Good morning everyone, welcome to DOS vlog. आज चाहिँ हाम्रो 6 डेज इन थाइल्यान्ड हो। सो टुडे चाहिँ लास्ट डे हो हाम्रो। Today is the last day. So आज चाहिँ हाम्रो सपिङ अलिअलि, अब यहाँभन्दा अगाडिको सबै ब्लगहरू डे बाई डे नै आइरहेछ, आउने नै छ। सो आज चाहिँ हाम्रो के छ त, अब हामी बाहिर निस्किन्छौँ खाजा खाएर, अनि त्यसपछि आज हाम्रो चिपेस्ट मार्केटहरू खोजी खोजी सपिङ।
यो पनि एउटा नेपालीहरूको चाहिँ एकदमै हब रहेछ, मतलब बर्माबाट आएको नेपालीहरूको। सो यो पनि एउटा प्रतुनमको अन्डरग्राउन्ड डिपार्टमेन्ट स्टोर हो। यहाँ पनि सामानहरू सस्तो सस्तो सामानहरू पाइन्छ। यहाँ पनि सामानहरू चाहिँ मतलब आफूलाई किन्न मन लागेको सामानहरू किन्न सकिन्छ। यहाँ पनि रिजनेबल प्राइस नै छ, तर योभन्दा सस्तो मार्केटहरू पनि छ। आज हामी त्यता पनि जाँदैछौँ।
यो चाहिँ प्रतुनमको यसो स्ट्रिट मार्केट हो। नाइट, एक्चुअली यो चाहिँ नाइट मार्केट हो। अहिले खुल्न चाहिँ बिहानैदेखि खोल्दो रहेछ, अब अहिले खोल्न सुरु हुन थालिसक्यो। अनि त्यसपछि यो अब राति हुँदै गइसकेपछि झन् भिडभाड हुन्छ यहाँनिर। 10 बजेतिर चाहिँ यहाँ टन्नै नेपालीहरूको पसल छ। बर्माबाट आएर अनि म्यानमार बस्ने नेपालीहरूको टन्नै पसलहरू रहेछ यहाँनिर। यहाँ हामी एउटा सेभेन इलेभेनमा पानी किनेर अनि फेरि हामी यो होटलतिर, के अरे अर्को ब्याङ्सी जङ्सनतिर जान्छौँ। हेलो एभ्रिवान, अब चाहिँ हामी ट्रेन स्टेसन आइपुग्यौँ। हामी बसमा जाने भनेर गएको, तर त्यहाँको ट्राफिक देख्दाखेरि मैले भिडियो खिचेको छु, त्यो पनि म देखाइदिन्छु होइन। Do not underestimate the Bangkok traffic. आम्मामामा, ट्राफिकले गर्दाखेरि यस्तो ढिलो हुने रहेछ। हाम्रो यत्तिकै बस पर्खिँदाखेरि नै पहिलो कुरा 20-25 मिनट लस भयो। त्यहाँमाथि अब अनि त्यो बस फेरि त्यो यो लाइन नै कहिले क्रस गर्ने गर्ने त्यो भएको भएर सधैँ अलिकति महँगो भयो भने ट्रेन नै युज गर्नुपर्ने रहेछ। बस सस्तो हो, तर पनि बसको ट्राफिक चाहिँ अब आज स्याटरडे विकेन्डमा त लास्टै धेरै हुने रहेछ। त्यो भएर चाहिँ हामीले बरु बेस्ट वे चाहिँ ट्रेन नै युज गर्दाखेरि बेस्ट हुने रहेछ। सो अब हाम्रो ट्रेन आइपुग्न लाग्यो, let's go. ए यो सुपर रिच भन्ने यहाँ रहेछ, यसमा अलिक धेरै दिन्छ अरे। कहाँ रहेछ?
के दिन्छ अरे?
यसमा यसको रेट अलिक बढी हुन्छ अरे। अगाडिको पसल महँगै हुन्छ। 170 ब्याङ्कक लेखेको टी सर्ट आइसक्यो। अब यहाँदेखि भटाभटी भित्र जाउँ।
गर्मी छ अनि घुम्दा घुम्दा भोक लाग्यो। अब चाहिँ हामीले यसो केही खाएर अनि किन्ने विचार गरियो। सामान किनेर अनि यहाँदेखि निस्केपछि अनि आज हामी बेलुकाको क्रुज जान्छौँ। हाम्रो खाना आयो, अझै एउटा आउन बाँकी छ, चिकन विथ ग्रेभी है। कस्तो गुलियो गुलियो हुन्छ होला। Spring roll. Okay, all right. So हामीले चाहिँ स्प्रिङ रोल खा भनेर भन्दैछ। स्प्रिङ रोल मेन्यु मिठो हुन्छ अरे। हामी अर्को खाना पर्खिरहेछौँ। हाम्रो अर्को पनि आयो। अब यसलाई यहाँ खोर्सानी र भिनेगर हालौँ, के अरे सोया सस, अनि त्यसपछि च्याप्प छोपेर टाउकोसँगै खोर्सानी यस्तो गरेर क्रिम चाहिँ बोइल मात्रै गरिदिनु पर्छ। गर्मी। सो हामीले यसो सत्तरीको खायो, सत्तरीको खाइएछ। दुईजनाले खाँदाखेरि 200को बाहिर खायो भने अगाउने गरी खान पुग्ने रहेछ मान्छेलाई। ल ब्याग किन्यो। फेरि यहाँ सस्तो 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 धेर देखायो भने पनि मान्छेले है सस्तो रहेछ ल्याइदिएन भनेर भन्छन्। अहिले चाहिँ हामी हल्का फुल्का सपिङ गरियो। त्यसपछि आज बेलुका हाम्रो डिनर क्रुज छ। सो हामी चाहिँ अब यहाँदेखि मेट्रो चढेर आयौँ, त्यसपछि यहाँबाट बोटमा चढेर अब हाम्रो क्रुज जानेतिर जाँदैछौँ। सो बाटोमा ठ्याक्कै क्रुज चढ्ने ठाउँमा आइकन चाहिँ मल पनि छ, त्यहीँ फेरि यसो एकछिन घुमघाम गर्नलाई टाइम पनि छ, त्यही भएर त्यतैतिर लाग्यो। गर्मी छ, हल्का मलभित्रै घुमौँ एसीमा भनेर। ल
ถึง
ल उता। राइट, सो अस्ति हाम्रो ग्रान्ड प्यालेस छुटेको थियो जानलाई, कपडा अलिक राम्रो भएको थिएन हाम्रो, कपडा चाहिँ फुल लाउनु पर्दो रहेछ यहाँनिर। अनि आज हामी क्रुज जानुभन्दा अगाडि हामीसँग अलिकति समय थियो, त्यो समयलाई सदुपयोग गरौँ भनेर हामी एकछिन ग्रान्ड प्यालेसभित्र क्विक कस्तो रहेछ त भनेर हेर्न आएछौँ। यहाँ पानी रहेछ, पानी पि। ल ग्रान्ड प्यालेस। अब हामीसँग खासै धेरै टाइम भएन, त्यो भएर हामीले यसो अलिकति बाहिर मात्रै होइन, पानी पनि पर्न थाल्यो यहाँनिर। त्यो भएर अब हामी फर्किनु पर्ने भयो, किनभने फेरि हाम्रो क्रुज भरे छुट्छ भएको भएर हामी चाहिँ अब फर्क्यौँ। यहाँबाट हामी नभ्याउने भइयो। यो घुमिसकेर निस्केर जाँदाखेरि हामीलाई ढिलो हुने भयो, त्यो भएको भएर जे होस् बाहिरबाट अलिअलि हेऱ्यो। अनि यहाँको घोडाहरू जाउँ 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 जाउँ। आइकन सियाम पियर कतिमा भनेछ? पियर 1 हेर्नुपर्छ है। पियर 1 त्यो चाहिँ यहाँ हो होइन, अच्छा यहाँनिर सोधौँ ल। ए यो सबै लाइनमै हो कि हो? यहीँ बस्दै गर ल, म सोध्छु ल। Excuse me sir, is this your line here, line queue? ए अरे के हो के हो, भाषा बुझिँदैन। उयो भए पनि त्यो टिकटवालाहरू चाहिँ यता बोटमा जाने रहेछ। यो हाम्रो चाहिँ चेक इन गर्ने त्यहाँनिर रहेछ। उप्स, फाइनल्ली आइपुग्यो। हतार हतार हतार, डरले चिउ चिउ भइसक्यो। आज गयो यस्तो लास्ट डेमा। अब भोलि त भोलिदेखि गर्छु भन्दा नि पाइँदैन थियो। लास्ट टाइम धन्न चेक इन हुँदै रहेछ, आइपुग्यो टाइममै। र अब बोर्डिङ गरौँ, त्यसपछि let's see कस्तो हुँदो रहेछ इनसाइड the cruise 2 घन्टाको। अब हामी चाहिँ क्रुजतिर जाँदैछौँ।
यहाँ है डिजे हुँदो रहेछ, सब कुर्सी यताउता सब बबालै हुँदो रहेछ। अब हाम्रो वेटिङमा छ 2 घन्टा चाहिँ अब मोज हुने भयो। सो अब चाहिँ हामीलाई लाँदैछ भित्र चेक इन गर्नलाई। अनि बाहिरबाट हेर्दा त एकदम ठुलो देखिन्छ, let's see कस्तो छ हेरौँ है त, कस्तो छ भनेर। सेकेन्ड फ्लोर, त्योभन्दा माथि भने चाहिँ त्यो चाहिँ टप फ्लोर रहेछ। बगाल भित्र नै यस्तो भर्याङ रहेछ नि। पहिला टोइलेट जाने भए गइहाल, म सिट खोज्दै गर्छु। B19। 17। तिम्रो 19-3 होइन? तिम्रो कति? 19-3 राखिराख, यही रहेछ हाम्रो। ल यता फेस हुन्छ होला, यतै बस्ने है। छेउमा पो रहेछ, झ्यालमा हुन्छ कि होला।
गएर बनाउँदा भइहाल्यो नि, बनाउनु त।
अँ हुन्छ, ल म यसो अगाडिबाट बनाएर आउँछु ल। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ, यता चाहिँ फर्स्ट क्लास रहेछ है। आइकन साइम मल यहाँदेखि यस्तो। अहिले चाहिँ हामी यहाँभित्र आइसक्यो। अब welcome drinks, पहिला पानी, चिसो पानी लास्टै तिर्खा अनलिमिटेड। अनि यस्तो छ। अब यसको अगाडि चाहिँ हाम्रो यहाँ लाइभ म्युजिक पर्फर्मेन्स हुँदो रहेछ। अनि जस रमाइलो छ यो।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own shine. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight. Street lights flicker on this endless trail. Each corner whispers a hero failed. Smooth flow cutting through the urban scale, where truths are spoken and tales unveiled. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight.
Start from Thailand.
ขอบคุณลูกค้าคนไทยทุกท่านนะคะขอบคุณค่ะ
Thank you so much. We have Hong Kong right here. Thank you so much. Thank you. Russia, Kazakhstan, Belarus, Uzbekistan.
Spasiba.
Spasiba. Thank you. Indonesia. Terima kasih.
Makasih.
Thank you. And all our friends right there in the back, guys, from all around the world, please look after your personal belongings, your phone bag, and partners with you. We hope to one more time here at the Noah Cruise. สวัสดีครับ
สวัสดีครับ
มีค่าก่อนลงจากเรือทุกท่านด้วยนะคะ
सक्यो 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 आजलाई यति नै। ल अब see you for the next time. त्यो त यो चाहिँ सेन्ट्रल वर्ल्ड प्लाजा हो। अनि यहाँ चाहिँ आइकन साहेब मलभित्र जस्तै चट्ट त्यो हुँदो रहेछ सपिङ गर्ने ठाउँ। अब let's see हामीले सपिङ गर्न सक्ने चाहिँ के के रहेछ हेरौँ है त। ल अब हामीले यहाँनिर एउटा टिकटक साह्रै धेरै देखेको थियौँ। अनि यहाँ एकदमै अब फेमस ब्रान्डहरू चाहिँ सस्तोमा छ अरे भन्ने सुनिन्थ्यो, हो कि होइन रहेछ अब है, के रहेछ, let's see.
ขอเชิญหมายเลข 272 ค่ะ
ऊ यहाँ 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 बुढी, come on come on. Next to यहाँदेखि उतापट्टि पल्लोमा। ए यहाँभित्र रहेछ नि त। तपाईँको राम्रो, हामी नेपाली मान्छे यार, सम्झेर आएको। ल पक्र। त्यतिमा मिल्छ। अरूलाई उयो गर्ने छौँ, हामीलाई त्यस्तो नगर्नु न। हामी त एउटै भाषा एउटै जोडिएको मान्छे हो, त्यही भएर फर्केर आएको होइन। 600 गरिदिनु, 700 हजुरलाई दियो। धेरै उयो 600।
ल 50 एड गरिदिनु भइहाल्यो।
है। हाम्रो नेपाली ब्रदरकोमा आएर हामी सपिङ गर्दैछौँ। थाइल्यान्डमा चाहिँ टन्नै नेपालीहरू छन्, बर्मिज नेपालीहरू। यो पसलमा चाहिँ अलिक ठिक्क दाम गर्दो रहेछ नि होइन, मिलाएर दिँदो रहेछ। सो ब्रदरकोमा आउनु होला, ब्रदरको नाम के अहिले। आज चाहिँ एकजना नेपाली ब्रदर, उहाँ चाहिँ बर्माबाट है। तपाईँको नाम भन्नु?
रोहन, रोहन के?
भट्टराई।
रोहन भट्टराई। अनि तपाईँ व्यापार गरेको कति वर्ष भयो?
यहाँ भयो 4-5 वर्ष।
4-5 वर्ष भयो। यहाँ बर्मा बस्नु अनि यहाँ आउन चाहिँ कस्तो छ, सजिलो अप्ठ्यारो तपाईँहरूलाई?
अलिक अप्ठ्यारै छ।
अप्ठ्यारै छ। तपाईँहरूलाई भाषा चाहिँ कस्तो हुन्छ यहाँनिर?
यहाँको भाषा सिक्नुपर्छ नि।
भाषा सिक्नलाई हो त्यस्तो मतलब उहाँ र यहाँ कति सेम हुन्छ कि अलिअलि मिल्छ कि सिमिलर?
मिल्दैन नि, डिफ्रेन्ट भाषा हो।
मिल्दैन, डिफ्रेन्ट भाषा हो। हो ल, उहाँ ब्रदरको लागि है सबजनाले एक लाइक ठोक्नुपर्छ है। अनि त्यहाँदेखि अबदेखि चाहिँ थाइल्यान्ड आउँदाखेरि कहाँ आउने त यहाँनिर तपाईँकोमा आउनलाई?
यो पत्तुनाम,
पोतुराम है। तपाईँको यहाँनिर यो ठाउँलाई के भन्छ?
यो पत्तुनाम मार्केट हो नि।
पतुनाम मार्केट। जस्तो यो कर्नर एरियालाई के भन्छ?
उहाँ उता नि यो नेपाली हो नि त।
धेरैजना नेपालीहरू हुनुहुँदो रहेछ है। त्यसलाई उहाँको पसल चाहिँ यता कर्नरमा छ है, उहाँले एकदम मिलाएर दिनुहुन्छ है। हामीले पनि उहाँकोबाट लग्यौँ है त। ल के भन्नु मेरो च्यानलमा?
Thank you.
है, thank you. ल
Thank you.
Guys, Thailand आएपछि कोकोनट आइसक्रिम नखाने त कुरै छैन। यो चाहिँ है सबैजनाले ट्राई गर्ने कुरा हो है। अनि त्यसपछि अब कुरा आयो म्याङ्गो स्टिकी राइस। यो म्याङ्गो स्टिकी राइस त मैले यति खाएँ नि, आउने अघिल्लो दिन पनि फ्रिजमा राखेर पनि खाइरहेको थिएँ क्या होइन। इभन एयरपोर्टसम्म पनि ल्याएर खाएँ है। यो चाहिँ एकदमै दामी थियो, एकदमै मिठो, एकदमै यमी है। So you guys must try it है, यो चाहिँ एकदम।
तिर जाँदै अनि आजलाई चाहिँ अब हाम्रो थाइल्यान्ड ट्रिप सक्यो। 11:45को flight to Nepal. Thailand trip रमाइलो भयो। सो यहाँ आउँदाखेरि के के गर्नुपर्ने रहेछ भनेर चाहिँ म फुल भिडियोहरू बनाउने छु, प्रतीक्षा गर्नुहोला। मेरो सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। हाम्रो बस पनि आइसक्यो यहाँनिर, अब हामी एयरपोर्टतर्फ लाग्छौँ।